सेवारो, म हवलदार गर्छु। सन्चै हुन्छ, आरामै हुन्छ होला है। नेपाली, सम्पूर्ण नेपालीमा म हवलदारको ज्वाइँ सेवारो छ है। हाम्रो देश नेपालमा राष्ट्रिय जनावर गाई काट्नु पाप हो, तर राष्ट्रिय फुल लालीगुराँस काट्नु पाप होइन। नेपाली जनताले, नेपाली किसानले बारीबाट 1 किलो, 2 किलो या 1 बोरा, 2 बोरा मल ल्याउनु अपराध हो। र त्यहीँ हाम्रै देशको नेताहरू, ठुलाबडा नेताहरू, ठुलाबडाहरू गाडीको गाडी सामान ल्याउनु अपराध होइन र? हामीले केही किसानले, नेपाली जनताले केही गर्यो भने भ्रष्टाचार गर्यो, तर हाम्रो देशको हाकिमहरू, ठुलाबडा हाकिमहरू, नेताहरू, उहाँहरूले विदेशीलाई नागरिकता दिनु पाप होइन। नेपाल भनेको ऋषिमुनिको देश हो, किराँत धर्मावलम्बीको देश हो, बुद्धिस्टको देश हो। तर हाम्रो देशमा बाहिरको मान्छेहरू आएर, बाहिरको देशको मान्छे आएर अरू धर्म मान्नेहरू पनि वंशजको आधारमा नागरिकता पाउनुभएको छ। त्यो पाप होइन? हाम्रो पाथीभरामा केबुल कार किन चाहियो? के को लागि चाहियो? र नेपाली जनतालाई चाहिँदैन भने किन बनाउनु पर्यो? हाम्रो धार्मिक स्थल हो, हामीले जान्नुपर्ने कुरा, हाम्रो मन्त्र, हाम्रो पहिचान, हाम्रो विचार, हाम्रो रीति, हाम्रो थिति हुन्छ त्यसमा। विदेशीको त होइन नि। अरू धर्म मान्नेहरू त्यहाँ गएर के काम र किन जानुभयो तपाईँहरू? तपाईँको के काम हो त्यहाँ जानुको कारण? हिजोको दिनमा त्यो जग्गा किन्दाखेरि सस्तोमा किन्नुभएछ, तर आजको दिनमा त्यही जग्गाको भाउ आकाश तरी राख्नुभएको छ। यो अपराध होइन र? तपाईँहरूले सोच्नुपर्ने कुरा हो। आखिर एक दिन त जानु माटोमा हुने नै हो। पैसा लिएर के गर्नुहुन्छ? के को लागि चाहियो पैसा? यो पैसा लिएर तपाईँ जानुहुन्छ र? कि तपाईँको सन्तानले, तपाईँको छोराछोरी, नाता नातिनीले तपाईँ जाँदाखेरि पैसा सँगै राखेर लान्छ र? लाँदैन नि। मानवता हो। नेपालीलाई, नेपाललाई, आफ्नो देश, आफ्नो पहिचान विदेशीमा तुलना नगरिदिनु। यो विदेशीको भूमि होइन, ऋषिमुनिको भूमि हो, तपस्वीको भूमि हो। यो कुरा तपाईँले बुझ्नु भएन है। हरेक कुरामा पैसा, हरेक कुरामा जाल झेल नगर्दिनुहोस् रे। यो गर्नु राम्रो होइन, पाप लाग्छ। आज होस् या भोलि होस्, तपाईँलाई पाप लाग्छ। यो कुरा राम्रोसँग बुझ्नु। त्यो नेपाली जनतालाई चाहिँदैन भने तपाईँले गोली चलाउनु भयो, लाठीचार्ज गर्नुहुन्छ, धरपकड गर्नुहुन्छ राति, नगर्नु रे। तपाईँसँग त सब थोक छ त, फेरि किन यसरी गर्नुहुन्छ? कि अरूको अगाडि राम्रो हुनको लागि हो? नेपाल रहे तपाईँ रहनुहुन्छ, नेपाल रहे हामी जनता रहन्छौँ, नेपाल रहे हाम्रो धर्म रहन्छ। हाम्रो धर्मको कुरा हो, हाम्रो पहिचानको कुरा, हाम्रो रीतिको कुरा, हाम्रो रिवाजको कुरामा कसैसँग कम्प्रोमाइज गर्नु छैन नि। कम्प्रोमाइज चाहिँदैन पनि। तपाईँ आफ्नो मान्नु, हामी आफ्नो घरमा ठिक छौँ। विदेशीलाई नागरिकता दिँदाखेरि कसले दियो? विदेशी धर्म ल्याउँदाखेरि कसले ल्यायो? विदेशको मान्छेलाई वंशजको आधारमा नागरिकता दिँदाखेरि कसले दियो? एकजना नेपालीले कुरा उठाएको छ, यत्तिको विदेशी नेपालमा छ, को हो, कहाँको हो, किन आयो, के कारणले आयो, यो कुरा पनि उठाउनु पर्यो। यो कुरामा जोड गर्नु सबैजना मिलेर। यो हिन्दू, बुद्धिस्ट, किराँत हाम्रो दाजुभाइ हो, मिलेर जाउँ, मिलेर राखौँ, आफ्नो देश, आफ्नो थिति, आफ्नो रीति, आफ्नो रिवाज, आफ्नो पहिचान जोगाएर राख्नु। आउँदो दिनमा हाम्रो पुस्ता, हाम्रा नाता नातिनी, उहाँको छोराछोरीहरू, उहाँको छोराछोरीहरूलाई हामीले देखाउनु पर्ने कुरा हो। यो हाम्रो रीति हो, हाम्रो थिति हो, यो हाम्रो देश, हाम्रो रिवाज, सबै कुरा गर्नुपर्छ, सबै कुरा बताउनुपर्छ, होइन र? एक दिनको सुखको लागि भोलिको दिनमा दुःख नहोस् हाम्रो छोरा नातिनी।
अर्को भयो, ताप्लेजुङमा तपाईँ जति बोट बिरुवाहरू काट्नु भयो नि, मास्नु भएछ नि, जहाँसुकै भनिदिनुहोस्, नेपाली जनताले कुरा गर्छ, सबै प्रत्येक ठाउँमा कुरा गर्नुहुन्छ उहाँहरूले, अर्को बोट लगाउनुहुन्छ। यसको लागि म ढुक्क छु। हामी नेपाली ढुक्क छौँ यसको लागि। ल, हे पाथिभरा, हामी नेपालीलाई, हाम्रो नेपाललाई, हाम्रो रीति, हाम्रो थिति, हाम्रो रीतिरिवाज सबलाई रक्षा गर्नु। ल, जय पाथिभरा।